हेलो हेलो, जय मसीह सबैजना मण्डलीहरूलाई म प्रभुलाई विशेष धन्यवाद दिँदै अनि म छोटो गवाई बाँड्न चाहन्छु। म चाहिँ सुरुमा 16 वर्षदेखि नै म परमेश्वरलाई चिनेकोदेखि म एक्लैबाट सङ्गति, घरेलु सङ्गति, साझाको यो सङ्गति डिभोसन थियो मेरो, सङ्गति गर्दै आइरहेको थियो। अनि दोस्रो छोरा, हामी आमा छोरा सङ्गति गर्दै आइरहेको यो सेवा सङ्गति थियो। अनि आजको दिनमा चाहिँ यो गुड फ्राइडे, आजको दिन अनि गुड फ्राइडे मात्रै नभएर गुड डे रहेछ। हामीले जुन आराधना गर्दै गर्दाखेरिमा परमेश्वरको आत्मा उत्रनु भयो अनि अभिषेकको नदी बगाएर आज यो नानीको अलिकति व्याकरण भन्नुपर्दा यो नानी चाहिँ पहिला दुष्ट आत्माले धेरै दुःख दिएको थियो अनि यो नानीलाई प्रभु यीशुले छुटकारा दिनुभयो। अनि आज चाहिँ यो साँझको यो सङ्गतिमा चाहिँ आराधना गर्दा गर्दै अनि मैले यो नानीलाई हात राख्ने बित्तिकै परमेश्वरको आत्मा उत्रेर यो नानीले आगोको बप्तिस्मा पायो। अनि यो नानी आफै बोल्नुहुन्छ आफूले पाएको अनुभव। नानी, तपाईँले पाउनुभएको अनुभव अघि प्रभुले के के गर्नुभएको थियो, तिम्रो मुखबाट तिमीले पाएको अनुभव यहाँ सबैजनाको अगाडि भनिदिनु होला है। के के भएको थियो अघि प्रभुको आत्मा खन्याउँदाखेरि तिमीले पाएको अनुभव बताउनु न।
ख्रीष्टको नाममा सबैले जय मसीह।
जय मसीह।
सुनिता ठुलो मम्मीले छुने साथै होइन मेरो जीवनमा खै त्यो होइन
भन्नै नसक्ने।
अभिषेक आयो क्या, थाप्नै नसक्ने अभिषेक आयो। पहिला मलाई होइन, पहिला मलाई धेरै शैतानले सताउँथ्यो। ठुलो मम्मीले, सुनिता ठुलो मम्मीले प्रार्थना गरेर शैतानबाट छुटकारा पाएको छु। अनि पछि दुई तिनचोटि शैतानले समात्यो। अनि अहिले आराधना भागमा चाहिँ यस्तो के अरे प्रभुको अभिषेक धेरै आएको छ, धेरै आएको छ, धेरै बगेको छ प्रभुको अभिषेक। र अभिषेकबाट कस्तो मेरो जीवन शरीर कस्तो हलुङ्गो भए।
हालेलुया।
येशूलाई धन्यवाद। अनि धन्यवाद होस् प्रभुलाई।
अनि तिमीलाई अझै पनि त्यो समयभित्रमा चाहिँ तिमीले कस्तो अनुभव भयो रे स्पष्ट भन्नु न। के तिमीलाई करेन्ट जस्तो आएको कि या आगो जस्तो आएको कि या चिसो जस्तो आएको, त्यो अनुभव पनि बताउनु न। आजको बेलुकाको सङ्गति हो नि हाम्रो, यो सधैँ गरेर आइरहेको साँझको डिभोसन हो। हाम्रो परमेश्वरको आराधना चाहिँ हामीले गरेको व्यर्थ हुँदैन रहेछ। हामीले चढेको थोरै समयको आराधना चाहिँ स्वर्गमा ग्रहण भएको रहेछ। हाम्रो परमेश्वर चाहिँ खुसी हुनुभएर आज उहाँको आत्मा खन्याउनु भयो, उहाँ ओर्लेर आउनुभयो स्वर्गबाट। अनि यहाँ एकजना मात्रै, यो नानी एकजना मात्र होइन, दुईजना नानीलाई चाहिँ आज बप्तिस्मा भएको छ पवित्र आत्माको। अनि एउटा नानीको पनि अहिले म गवाई लिनेछु। अनि यो नानीलाईबाट, यो नानी चाहिँ 12 वर्षको हो। 12 वर्षको नानीलाई परमेश्वरले अचम्म तरिकाले गवाई बनाउनु भएको छ। अझै पनि यो नानीको जीवनबाट परमेश्वरले ठुलो महिमाको काम गर्दै हुनुहुन्छ। हालेलुया। ल अझै के भन्नु छ नानी रोजिना,
त्यो के अरे
अनुभवहरू भन्नुहोस्।
त्यो आउन चाहिँ के अरे अभिषेक जस्तो आएको छ। अनि त्यो रगत हो कि रगत झऱ्यो कि के अरे करेन्ट लाग्यो त्यो चाहिँ थाहा पाउन सकेन कि।
ए तिमी त धेरै समय टाइम लाग्यो नि, धेरै समय भन्नु मतलब झन्डै झन्डै आधा घन्टा त भयो होला है।
अनि
आत्माले छोएन, के अरे छोडेन, छोड्नु भएन आत्माले। अनि धेरै तिमी चाहिँ परमेश्वरको आराधना चाहिँ आज आत्मा र सत्यतामा तिमीले गरेको हामीले पाएको छौ। के तिमी आत्माबाटै परमेश्वरको इच्छा भएर गरेको हो? थाहा छ तिमीलाई?
थाहा
आराधना गरिरहेको थाहा छ? हाँसेको पनि छ नि? खुसी भएर हाँसेको कि दुखी भएर हाँसेको?
खुसी भएर।
आत्मामा भित्रबाटै खुसी भएको हो? ए हुन्छ, तिम्रो गवाई यति हो, सकेको हो? ल जय मसीह।
येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह।
अब आउने दिनहरूमा अझै तिमी के चाहन्छौ प्रभुसँग?
प्रभुसँग धेरै अघि बढ्न सकियोस्, धेरैभन्दा धेरै आराधना गर्न सकियोस्, धेरैभन्दा धेरै।
अझै के आत्माले? अनि अझै के चाहिन्छ तिमीलाई? अन्य भाषा, अगमबानी, दर्शन, त्यो कुराहरू माग, दिनेछु, खोज, भेट्याउनु छु भनेको छ प्रभुको वचन।
अघि त भन्न त खोजे, कस्तो नसकेको के, भन्नै नसकेको के, कस्तो गाह्रो भएको के।
के भन्न खोजेको थियो? अगमबानी बोल्न खोजिरहेको थियो कि अन्य भाषा?
होइन होइन होइन, कस्तो अन्य भाषा बोल्न खोजिरहेको थियो, सक्दै नसकेको के, गाह्रो भएको के।
त्यो खोल्छ, त्यो खोल्छ। बच्चा पनि त तोते बोल्यो, यो बच्चा एकैचोटि बोल्न सक्दैन नि त। पवित्र आत्माले पनि एकैचोटि पनि खोल्नु हुन्न, बिस्तारै दिनुहुन्छ। अझै रिसिभ गर, खोज है, सधैँ सङ्गतिमा बस, अनि तिमीलाई प्रभुले ठुलो। अब 12 वर्ष नानीलाई यस्तो प्रभुको आत्माको अभिषेक र बप्तिस्मा पाएको भन्ने कुरो त यो त नौलो कुरो हो हाम्रो लागि यो ठाउँमा है। तिमी जस्तो नानीहरू थुप्रै छ, कति मोबाइलमा बितेर छ, कति बदमास भइरहेको छ, आत्माले प्रभुको महिमा गर्न सकेको छैन भने प्रभुले त तिमीलाई स्वर्गमा चुनेर छानेर हेरो, आज तिमीलाई प्रभुले अचम्म तरिकाले चलाउँदै हुनुहुन्छ, चलाउनु भयो र चलाउँदै हुनुहुन्छ। अब माग, किनभने माग्नेलाई दिन्छु भनेको छ। मत्ती 5:6 के भनेको छ भने तिर्खाउनेलाई तृप्त हुनेछ भनेको छ। भने 6:33 चाहिँ के भनेको छ, धार्मिकताको निम्ति भोको लाग्नेहरू, भोकाउनेहरू चाहिँ सबै कुरो थप्नेछ भनेको छ। हामी त्यो वचन विश्वास गर अनि स्वीकार अनि परमेश्वरलाई खोज, अझै प्रभुले भरिँदै त्यो अन्य भाषा पनि खोल्छन्, दर्शन पनि खोल्नुहुनेछ, अगमबानी पनि प्रभुले खोल्नुहुनेछ है। हुन्छ, सबैलाई जय मसीह। यो नानीको गवाई म यतिकैमा राख्छु। सबैले लाई धन्यवाद, परमेश्वरलाई महिमा भएको होस्। हुन्छ, नानीलाई धेरै धेरै धन्यवाद। आज नानीको मुहार खुसी भएको देख्न पाएँ। हिजो अस्ति त अल्छी लाएर जिउ लारा लुरो हुन्थ्यो, कहिले सङ्गति पनि आउन मान्दैन थियो। आज चाहिँ जोस प्रभुले एकदम टोटोले चेन्ज गर्नुभएको छ। प्रभुलाई धन्यवाद।